नेपाल प्रकृति र संस्कृतिको धनी मुलुक हो। त्यसैले त यहाँ हरेक महिना कुनै न कुनै समुदायका चाडपर्वहरू आउने जाने गरिरहन्छन्। यो साता मात्र हाम्रो समुदायमा दुईवटा पर्व मनाइएका छन्, किराँती समुदायको उधौली र नेवारी समुदायको योमरी पुन्हि। यस्ता चाडपर्वहरूले नेपाली समाजमा धार्मिक सहिष्णुतासँगै एकता र सद्भावको सन्देश समेत प्रवाह गर्ने गरेका छन्। नेपाल जता हेऱ्यो त्यही राम्रो, पश्चिम हेऱ्यो पश्चिमै राम्रो, पूर्व हेऱ्यो पूर्वै राम्रो। पूर्वी नेपालको पर्यटन प्रवर्धनका लागि केसना कञ्चनजङ्घा पर्यटन विकास समिति लागि परेको समितिका कार्यकारी निर्देशक एवं पर्यटन अभियन्ता केशव कुमार धौरालीले बताउनु भएको छ। आजको यात्राभरि यिनै सन्दर्भ सामग्री बोकेर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कार्यक्रम दूर सुदूर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म सुन्दै आउनुभएको छ। साथै www.onlineradionepal.gov.np मा समेत कार्यक्रम दूर सुदूर सजिलै सुन्न सकिन्छ। अब लोक संस्कृति एवं धार्मिक पाटो उठान गर्न चाहन्छौँ। नेपाल प्रकृति र संस्कृतिको धनी मुलुक हो, यति मात्र होइन, यो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय देश हो। यहाँ हरेक महिना कुनै न कुनै समुदायका चाडपर्वहरू आउने जाने गर्दछन्। जस्तो यही पौष 4 गते नेपालका दुई समुदाय किराँती र नेवारी समुदायको महत्त्वपूर्ण चाड विविध धार्मिक सांस्कृतिक अनुष्ठानका साथ मनाइएको छ। किराँतहरूको उधौली र नेवारीहरूको योमरी पुन्हि अर्थात् ज्यापु दिवस एकै दिन मनाइएको छ। किराँतहरूको महान चाड सकेलाका दुईवटा पर्वीय पक्षहरू रहेका छन्, उघौली र उधौली। उघो भन्नाले ठेट नेपाली शब्दमा माथि भन्ने बुझाउँदछ र उधो भन्नाले तल भन्ने बुझाउँदछ। ठेट नेपाली गीत अनि शब्दावलीहरूमा उगो र उधो शब्दको पर्याप्त प्रयोग भएको पाइन्छ। तल माथि या प्रगति अनि दुर्गति लगायत सुरु या अन्त्य जनाउन उगो र उधो शब्दको प्रयोग भएको पाइन्छ। हरेक वर्षको मंसिर पूर्णिमाका दिन उधौली पर्व पर्दछ। किराँती मान्यता अनुसार यस दिनदेखि चिसो हिउँद सुरु हुन्छ। हिउँद सुरु भए लगत्तै वस्तुभाउ अनि चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइँ सर्ने समयको संकेतका रूपमा लिइन्छ। साथै अन्नबाली भित्र्याएको खुसियालीमा यो पर्व मनाइन्छ। किराँतहरूको धार्मिक पुस्तक मुन्धुममा एउटा समग्र वर्षलाई चराहरूको बसाइँ सराईलाई आधार मानेर दुई भागमा विभाजन गरिएको छ, उघौली र उधौली। पर्वत श्रृङ्खलाहरूको लेकतिर बसोबास गर्ने किराँतहरू जाडो याममा बेसी अथवा तलतिर झर्ने र क्रमशः न्यानो बढेसँगै लेकतिर लाग्ने क्रमसँग पनि यो पर्व जोडिएको छ। परम्परागत वेशभूषा लगाएर यस दिन किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भएर सकेला जस्ता नृत्यहरू प्रस्तुत गर्ने गर्दछन्। सोए साइला ए हुर्रे हा हा, सोए ढोले सोए ए अर्को ढोले खै भन्दै यस दिन सामूहिक नृत्य तथा गीत प्रस्तुत गर्ने चलन छ। विशेष किराँत संस्कृतिको अमूल्य सांगीतिक बाजाहरू ढोल, झ्याम्टा आदि बजाइन्छ। बहुतै संयमित अनि सुस्त नाचिने यी नृत्यहरू देख्दा जस्तै नाच्न नजान्ने र बरसिलो मान्छे भए पनि कम्मरको तालमा साङ्गीतिक मर्काई अवश्य देखाउँछ। महिलाहरूले यस नृत्यमा लगाउने एउटा विशेष किसिमको तासको कपडाबाट बनेको परम्परागत पहिरनलाई छिटको गुनियो भनिन्छ। किराँत समुदायमा अन्नबाली लगाउने बेला वैशाख पूर्णिमामा उभौली मनाउने चलन छ। उधौली पर्वलाई लिम्बूहरूले चासोक, ताङनाम, किराँत राईहरूले सकेला, सकेनबा, याक्खाहरूले चासुवा र किराँत सुनुवारहरूले फोल स्यादर भन्ने गर्दछन्। यो पर्व एक दिनका लागि तोकिए पनि यसलाई 15 दिनसम्म मनाउने चलन पनि रहेको छ। यस दिन पछिल्लो समयमा काठमाडौँको टुँडिखेल, इलाम, पाँचथर, तेह्रथुम लगायत देशका विभिन्न किराँतहरूको बाहुल्यता भएको ठाउँमा सार्वजनिक भेला अनि नाचगाच हुने गर्दछ। परम्परागत पहिरनमा सजिएका किराँती समुदायका महिला पुरुषहरूले एक अर्कासँग हातेमालो गर्दै बडो चित्ताकर्षक ढङ्गमा प्रस्तुत गर्ने नृत्य हेर्नका लागि मात्रै भए पनि धेरै मानिसहरू भेला हुने गर्दछन्। किराँतहरू भूमिका सन्तान हुन्। यस समुदायमा भूमिको विशेष महत्व अनि आमा पृथ्वीको अद्भुत प्रेम पाइन्छ। यस दिनलाई पवित्र भूमि पूजाका रूपमा पनि लिइने चलन छ। भूमि अर्थात् माटोको श्रद्धाका साथ पूजा अर्चनासँगै यस वर्षको अन्नका लागि भगवानलाई धन्यवाद दिँदै आउँदो वर्ष पनि राम्रो उब्जनी होस् भनेर प्रार्थना गर्ने चलन पनि रहेको छ। अब नेवारी समुदायको योमरी पुन्हि, धान्य पूर्णिमा तथा ज्यापु दिवसको बारेमा चर्चा गर्न चाहन्छौँ। मंसिर पूर्णिमाकै दिन काठमाडौँ उपत्यका लगायत देशभरि छरिएर रहेका विविध प्राचीन संस्कृति र परम्पराका धनी नेवार समुदायले योमरी पुन्हि मनाउने गर्दछन्। कृषि कार्यसँग यस धान्य पूर्णिमाको विशेष महत्व रहेको छ। योमरी पुन्हि अर्थात् पूर्णिमाबाट औपचारिक रूपमा धान काट्ने कार्य सम्पन्न गरिन्छ। त्यसैले यस दिनलाई धान्य पूर्णिमा समेत भनिएको हो। नयाँ धानको चामलको पिठोलाई माछाको जस्तो स्वरूप बनाएर यसभित्र चाकु, तिल, दुधको खुवा आदि राखेर पानीको बाफबाट योमरी तयार गरिन्छ। योमरी अत्यन्तै स्वादिष्ट हुन्छ। मैदाको पिठोभित्र तरकारी, मासुका किमा हालेर मोमो बनाए झैँ योमरीलाई पनि पानीको बाफमा पकाइन्छ। चिल्लोपना नभएको यो परिकार स्वास्थ्यका हिसाबले पनि हितकारी मानिन्छ। योमरीकै जस्तो तर भित्र केही पनि नहालिकन चामलको पिठोलाई पानीको बाफमा राखेर पूर्वी नेपालमा हिउँदका बखत भक्का खाने चलन छ। नयाँ धानको चामलको यस्ता भक्काहरूलाई पिरो अचारमा तत्तातो चोपेर खाने गरिन्छ। यसै दिनबाटै भक्का खाने प्रारम्भ हुने जनउक्ति छ। योमरीको त्रिकोणात्मक आकारले षट्कोणको अर्धभागको रूपमा सरस्वती अथवा ज्ञानको प्रतिबिम्बको रूपमा लिइन्छ। पानीको देवताका रूपमा काठमाडौँवासीले मच्छिन्द्रनाथलाई माने जस्तै अन्न अथवा उब्जनीकी माता अन्नपूर्णालाई नयाँ उब्जनी अनि त्यसबाट बनेको खानेकुरा योमरी चढाउने परम्परा सदियौंदेखि चलिआएको छ। नेपाली परम्परा, चाड तथा संस्कृतिका विशेष क्षणहरूमा विविध सांगीतिक अभ्यासहरूले पनि बेग्लै स्थान पाएका हुन्छन्। यस दिन केटाकेटीहरू रमाइलो गर्दै छरछिमेकको दैलोमा गएर योमरी माग्ने चलन पनि छ। काठमाडौँको हरिसिद्धि र ठेचोमा एउटा विशेष मुखौटो लगाएर नाच देखाइने चलन पनि परापूर्वकालदेखि नै हुँदै आएको पाइन्छ। योमरीको चलन कसरी सुरु भयो भन्ने सन्दर्भमा पनौतीमा एउटा परिवारले नयाँ धानको चामलबाट बनाएको नयाँ खाले परिकारका रूपमा योमरी देखा परेको र सम्पूर्ण गाउँलेहरूलाई उक्त परिकार चाख्न दिएकोमा सबैलाई मन परेर योमरी नाम दिएको जनउक्ति छ। नेपाल भाषामा योमरी भन्नाले मिठो रोटी भन्ने बुझाउँदछ। योमरीको प्रसङ्ग देवगणसँग पनि जोडिएर आउँछ। नेवार समुदायमा प्रचलित कथा अनुसार योमरी देखा परेकै दिन धनका राजा कुबेर भेष बदलेर बाटोमा हिँडिरहेका हुन्छन्। यसरी भेष बदलेर हिँडिरहेका बटुवा कुबेरबारे थाहा नपाए पनि उनलाई सत्कारपूर्वक सप्रेम योमरी खान दिइएको कथा छ। यो सत्कारबाट कुबेर प्रसन्न भई धन धान्यले अपार वरदान दिएको भन्ने किंवदन्ती छ। योमरी झैँ सबैको जीवनमा मिठास होस्, स्वास्थ्य राम्रो होस् अनि सबैको यो हिउँद राम्रोसँग बितोस् भन्ने कामना गरिन्छ। साथै यस दिन ज्यापु दिवस पनि मनाइने चलन छ। ज्यापु संस्कृतिको रक्षार्थ विक्रम सम्वत 2061 सालबाट ज्यापु दिवस मनाउन थालिएको हो। नेवार संस्कृति, संगीत, बाजागाजा, वेशभूषा तथा एकता जस्ता परम्परागत महत्वका अमूल्य धरोहरको जगेर्नाका साथै नयाँ पुस्तामा यसको ज्ञान दिलाउनका लागि हरेक वर्ष काठमाडौँ उपत्यकाका भिन्न भिन्न स्थानको अगुवाईमा आयोजना हुने ज्यापु दिवस काठमाडौँ बाहिर समेत मनाउने चलन बढेर गएको छ। धिमे बाजाको तालमा जात्राको रौनक नै अभूतपूर्व हुन्छ र त्यसमाथि हाकु पटासी अनि ज्यापु ल अर्थात् ज्यापु लुगाले त झन जात्रा हेर्न लायकको देखिन्छ। ज्यापु दिवसमा विभिन्न नेवारी सभ्यता सहितका विभिन्न सांस्कृतिक झाँकीहरू देखाउने परम्परा पनि रहिआएको छ। एकातर्फ किराँतहरूको उधौली अनि अर्कोतर्फ नेवार समुदायको विशेष पर्व योमरी पुन्हि ज्यापु दिवस यसपालि यही पुस 4 गते विभिन्न धार्मिक र सांस्कृतिक परम्परा अनुसार मनाइएको छ। नेपाल सरकारले यी पर्वको महत्वलाई बढावा दिन र अझ व्यापक बनाउन पौष 4 गते आइतबारका दिन सार्वजनिक बिदा समेत दिएको थियो। यी पर्वले नेपालको विविधतासँगै एकताको सन्देश पनि दिने गरेका छन्। कार्यक्रम दूर सुदूरको यात्रामा यति बेलासम्म हामीले किराँत समुदायको महत्वपूर्ण चाड उधौली र नेवारी समुदायको योमरी पुन्हि अर्थात् धान्य पूर्णिमाका बारेमा चर्चा परिचर्चा गर्यौं। तपाई यति बेला पर्यटन विशेष कार्यक्रम दूर सुदूरको साथमा हुनुहुन्छ। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म सुन्न सकिन्छ। अब पर्यटन वार्तातर्फ लाग्छौं। नेपालको भूगोल पनि विविध खाले छ। सबैभन्दा होचो ठाउँ केचनाकलदेखि विश्वको शिर सगरमाथासम्म यही देशमा रहेका छन्। भौगोलिक विशेषता बोकेको प्रदेश नम्बर 1 को पर्यटन विकासका लागि केचना कञ्चनजंघा पर्यटन विकास समिति गठन गरी पर्यटन प्रवर्धन सम्बन्धी काम अघि बढेको छ। कार्यक्रम दूर सुदूरमा कुरा गर्दै समितिका कार्यकारी निर्देशक एवं पर्यटन अभियन्ता केशव कुमार धौराली।
केचना कञ्चनजङ्घा पर्यटन विकास समिति सबैभन्दा कान्छो विकास समिति हो। यो गठनादेश 2077 अन्तर्गत 2078 साल असारमा मात्र गठन प्रक्रिया अगाडि बढेको हो र अहिले गठन भइसके पछाडि मूलत यसको उद्देश्य भनेको चाहिँ यस क्षेत्र भनेको झापा, इलाम, पाँचथर, ताप्लेजुङका पर्यटकीय गन्तव्यहरू जुन छन् ती पर्यटकीय गन्तव्यहरूलाई पर्यटन पूर्वाधार विकास गर्ने र यो क्षेत्रलाई चाहिँ पर्यटकीय दृष्टिकोणले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा आकर्षणको महत्त्वपूर्ण केन्द्रबिन्दुको रूपमा विकास गर्ने भन्ने उद्देश्यका साथ यो समिति गठन भएको हो।
र यसले मूलत पर्यटन पूर्वाधार र पर्यटन प्रबन्धन सम्बन्धीका कामहरूमा आफ्ना कामहरूलाई गर्ने उद्देश्य रहेको छ। र पनि केचना कञ्चनजङ्घा पर्यटन विकास समिति त गठन भयो, तर गठन भइसके पश्चात चाहिँ यसलाई जुन रूपमा यसलाई सशक्त बनाउनु पर्ने त्यो ढङ्गले चाहिँ यसका बजेटरी पाटा या अन्य कर्मचारीहरूको पाटोमा चाहिँ अलिकति कमजोर भइरहेको छ। हामी त्यसलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। साउन 7 गते बसेको बोर्ड बैठकले चाहिँ यो क्षेत्रमा गर्नुपर्ने कामहरूको फेरिस्त ढङ्गले चाहिँ हामीले मन्त्रालयमा बजेट कार्यक्रमहरू पेश गरेका छौँ। कार्यालय खोलेर कार्यालयलाई सञ्चालन गर्दै यहाँका स्टेक होल्डरसँग एउटा पर्यटक अभियन्ताको नाताले, एउटा चाहिँ नेपाल सरकारको संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको विकास समितिको नाताले यहाँका स्टेक होल्डरसँग कोअर्डिनेसन गर्ने, यहाँका स्टेक होल्डरलाई पर्यटनसँग उनले लाग्नको निम्ति अभिप्रेरित गर्ने यिनै ढङ्गका कामहरू गरिरहेका छौँ सर।
त्यसो हो भने केचना कञ्चनजङ्घा पर्यटन विकास समितिलाई पर्यटकीय क्षेत्रमा पर्यटन गतिविधिमा गतिशील बनाउन तत्काल गर्नुपर्ने काम कुरा चाहिँ के हो?
तत्काल गर्ने कामहरूमा सबैभन्दा पहिला त यसलाई अगाडि बढाउनको निम्ति यो समितिलाई स्रोत साधन जनशक्तिले अलिकति सम्पन्न बनाउने, त्यो स्रोत साधन र जनशक्तिले सम्पन्न बनाइसकेपछि हामी प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्, त्यो स्थानीय सरकारहरूसँग अलिकति कोअर्डिनेसन गरेर चाहिँ ती क्षेत्रहरूमा पर्यटन विकास समिति के के कामहरू गर्ने भन्ने सन्दर्भमा अलिकति छलफल, लबिङ, एडभोकेसीको कामहरू गर्न सक्थ्यौँ। स्रोत साधन र जनशक्तिलाई परिपूर्ति गर्न सकेदेखि यसलाई अझ अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो जस्तो लाग्छ मलाई।
केचना कञ्चनजङ्घा पर्यटन विकास समिति चाहिँ त्यस क्षेत्रको लागि पर्यटनका कुन कुन पाटोमा काम गर्ने उद्देश्यले गठन गरिएको हो?
यस क्षेत्र धेरै सम्भावना बोकेको क्षेत्रहरू छन्। हामीसँग विश्वको तेस्रो हिमाल अथवा नेपालको दोस्रो हिमालको रूपमा रहेको कञ्चनजङ्घा, त्यो कञ्चनजङ्घा हिमालय रेन्जसँग पुग्ने हामीसँग पदमार्गहरू पनि छन्। बस्नको निम्ति वासस्थानका व्यवस्थाहरू पनि राम्रो ढङ्गले हुन सकेका छैनन्। त्यसले गर्दाखेरि यो क्षेत्रमा रहेका सम्भावित पर्यटकीय गन्तव्यहरूलाई प्रमोसन गर्ने र त्यहाँनिर चाहिँ जस्तो पर्यटन हुनको निम्ति महत्त्वपूर्ण कुराहरू के भने सञ्चारका कुराहरू हुन्, सेवा सुविधाका कुराहरू हुन्, सुरक्षाका कुराहरू हुन्, समन्वयका कुराहरू हुन्, संस्थागत विकासका कुराहरू हुन्। यी कुराहरूलाई यो क्षेत्रमा चाहिँ एभाइलेबल छ है अथवा पर्याप्त मात्रामा छ है भन्ने कुरा देखाउनको निम्ति त्यसलाई निकायहरूको निर्माण गर्दै पूर्वाधारयुक्त संरचनाहरू निर्माण गर्दै अगाडि बढ्ने ढङ्गले चाहिँ यसको गठन भएको हो। यहाँको जैविक विविधताको संरक्षण गर्ने, यहाँको वातावरणीय पक्षलाई चाहिँ अलिकति संरक्षण गर्ने हिसाबले चाहिँ पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने भन्ने हिसाबले त्यो ढङ्गबाट काम गर्ने गरी यसलाई गठन गरेका हौँ। एउटा के सम्भावना छ भने क्रस बोर्डर टुरिज्मको अत्यन्तै धेरै सम्भावना छ। हामीसँग पश्चिम बङ्गाल जोडिएको, हामीसँग चाहिँ तिब्बत जोडिएको छ, हामीसँग चाहिँ सिक्किम जोडिएको छ। त्यसले गर्दाखेरि क्रस बोर्डर टुरिज्मलाई पनि अलिक प्रमोट गर्नको निम्ति अझ धेरै अगाडि बढाउनको निम्ति चाहिँ यसले मद्दत गर्ने भएकोले गर्दाखेरि त्यही ढङ्गले चाहिँ यसलाई सुविधा सम्पन्न जनशक्तिको हिसाबले, स्रोत साधनको हिसाबले राम्रो गर्न सके यो क्षेत्र पर्यटकको निम्ति आकर्षक गन्तव्य हुन सक्छ। किनभने यहाँसँग हरियाली चियाबारी छ, त्यो चियाबारी हेर्नको निम्ति पनि मान्छेहरू आउँछन्। हामीसँग चाहिँ देशको एउटा प्रमुख शक्तिपीठको रूपमा रहेको चाहिँ पाथिभरा मन्दिर छ, लाखौँ चाहिँ भक्तजनहरू चाहिँ आइरहेका हुन्छन्। उनीहरूलाई अझ चाहिँ बढी ढङ्गले सुविधा प्रदान गर्न सके, उनीहरूले खर्च गर्ने कुरालाई पनि अलिक वृद्धि गर्न सके, बस्ने कुरालाई पनि लम्ब्याउन सकेदेखि अझ राम्रो हुन्छ भन्ने ढङ्गले चाहिँ हामीले के काम गर्ने योजना बनाइरहेका छौँ। हामीलाई के आशा छ भने यो माघभित्रमा नेपाल सरकारले यसको आवश्यक सम्बन्धित निकायहरूले यसको आवश्यकता चाहिँ अझ बोध हुनेछ र चाँडै चाहिँ यसलाई फङ्सनमा लानको निम्ति सहयोग प्रदान हुनेछ भन्ने कुरा आशा गरेका छौँ। र हिजो पनि मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति हुँदाखेरि जस्तो यहाँहरू घुम्नुभएको छ, अन्तमा हामीले सूर्योदय हेर्नको निम्ति टावर निर्माण गर्यौँ, पदमार्ग निर्माण गरेका छौँ, कतिपय चाहिँ वातावरण संरक्षण निम्ति पोखरीहरू निर्माण गरेका छौँ। यहाँहरूले पाँच थरको लिम्बामा हेर्नुहुन्छ भने ठुलो पोखरी निर्माण गरेको छ, त्यो मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले गरेको। इलामकै जमुनामा हेर्नुहुन्छ भने ठुलो पोखरी निर्माण गरेका छौँ, अहिले बोटिङहरू सञ्चालन भइरहेका छन्, मान्छेहरूको एउटा आकर्षणको केन्द्र बनिरहेछ। त्यो चाहिँ ग्रामीण पर्यटनलाई जोड्नको निम्ति ग्रामीण क्षेत्रमा के के हामीसँग सम्भावनाहरू छन्। स्वास्थ्य भनेको प्रत्येक अङ्गमा हुनुपर्छ, शिक्षा भनेको प्रत्येक व्यक्तिमा हुनुपर्छ, पर्यटन भनेको चाहिँ जहाँ सम्भावना छ त्यो हामीले खोजी गर्ने हो। त्यसले गर्दाखेरि सम्भावना नभएको ठाउँमा हामीले आर्टिफिसियल रूपमा चाहिँ पर्यटकीय गन्तव्य निर्माण गर्नुभन्दा पनि सम्भावित क्षेत्रमा मान्छेहरूलाई ल्याउने त्यो किसिमका इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कामहरू गर्यौँ भने राम्रो हुन्छ भन्ने हिसाबले यसको आवश्यकता बोध भएर हामी त्यही अनुसारले अगाडि बढेका छौँ।
पूर्वी नेपालको पर्यटन प्रवर्धनमा केसना कञ्चनजङ्घा पर्यटन विकास समिति क्रियाशील। पर्यटन वार्तामा हुनुहुन्थ्यो पर्यटन केशव कुमार धौराली। अब आजलाई कार्यक्रम दूर सुदूरको यात्रा यहीँसम्म रह्यो। आउँदो साता पनि यस्तै थप पर्यटकीय सन्दर्भ सामग्री सहित रेडियो यात्रामा भेटघाट गरौँला। हुन्छ त, छुट्टिन्छौँ।